नाङ्गे झार बनाइदियो नि प्रेम आलेले, वस्त्रहीन बनाइदियो होइन यिनीहरूलाई। यिनीहरूका युवा नेता सिद्धे होइन। अब सिमेन्ट कतिको रहेछ, रड कतिको रहेछ, बालुवा कतिको रहेछ, सबै राष्ट्रवादी कुरा गर्ने, जम्मै सिमेन्ट ल्याएको रहेछ इन्डियाबाट। मूल्य पनि अहिलेभन्दा 100 गुणा महँगो 10 वर्ष अगाडि। प्रेम आलेले गाँठे। प्रेम आले त कुनै नेता हुन्न, प्रेम आले कुनै विचारक हुन्न र उनी त जनतामा गए, लोकप्रिय भए, चुनाव जितेर आए, त्यति हो नि कुरा। र उनले के भने भनेदेखि नेपालका राजनीतिक दलका नेताहरू बेइमान भएको हुनाले नै हाम्रो देश अप्ठ्यारोमा पुगेको। प्रेम आलेले गाँठे त यिनीहरूलाई लाज लाग्दैन? नाङ्गा बाबाहरू यिनीहरू त मस्ती गर्ने मात्रै हुन्। पोखरा मात्रै 10 अरब भ्रष्टाचार भएको भनेको छ, भैरहवामा त 23 अरब, किनभने प्रेम आलेले नै।